नीतिश कुमार बिहारको राजनीतिमा एक परिचित नाम मात्र होइनन्, उनलाई स्थिरता र सुशासनको पर्याय पनि मानिन्छ। जेपी आन्दोलनको पृष्ठभूमिबाट उदाएका उनी सन् 2000मा पहिलो पटक मुख्यमन्त्री बन्दा केवल 7 दिन मात्र टिकेका थिए। तर सन् 2005देखि निरन्तर सरकारको नेतृत्व गर्दै आएका उनी अहिले बिहारको इतिहासमा सबैभन्दा लामो समयसम्म पदमा रहने मुख्यमन्त्री मध्ये एक बनिसकेका छन्। सडक, शिक्षा, स्वास्थ्य, महिला उत्थान र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा उनले देखाएको निरन्तरता नै उनको लोकप्रियताको मुख्य आधार हो। उनलाई सुशासन बाबु भनेर चिनिनुको कारण पनि यही हो। जनतामाझ मूलभूत सेवाको पहुँच, गरिब वर्गका लागि प्रत्यक्ष वित्तीय सहायता र समाजसेवी शासन विकास कुनै पार्टीको होइन, जनताको हक हो। उनको यही भनाइ र व्यवहारले गर्दा उनी उच्च जातदेखि कुशवाहा, पासवान, मुसहर, मल्लाह र मुस्लिम समुदायसम्म सन्तुलित समर्थन जुटाउन सफल भएका छन्। यसपटकको चुनावी मैदानमा नीतिश कुमारको सामना राहुल गान्धी र तेजस्वी यादव नेतृत्वको महागठबन्धनसँग भएको छ। नीतिशको नेसनल डेमोक्रेटिक एलायन्स एनडीए गठबन्धनमा भारतीय जनता पार्टी भाजपा सहित जेडीयू, लोजपा लगायत पार्टी आबद्ध छन् भने गान्धी र तेजस्वीको महागठबन्धनमा राष्ट्रिय जनता दल काङ्ग्रेस, सीपीआई लगायतका पार्टीले गठबन्धन गरेका छन्। विपक्षी दलहरूले यो चुनावलाई युवा पुस्ताको आवाज स्थापित हुने अवसरका रूपमा चित्रण गरेका थिए। भारतमा विशेष गरी बिहार र उत्तर प्रदेश जस्ता क्षेत्रमा युवाहरूको राजनीतिक भूमिका बढ्दै गएको सन्दर्भमा यो महागठबन्धनले परिवर्तनको नारालाई सशक्त रूपमा अघि सारेका थिए। तर बिहारमा त्यो तरङ्गले अपेक्षित प्रभाव पार्न सक्ने देखिएको छैन। जेनजी पुस्ताको नेतृत्व आवश्यक भएको आवाज उठाइरहँदा पनि नीतिश जस्ता 20 वर्षदेखि सत्ता सम्हालिरहेका नेताकै पक्षमा फेरि जनमत देखिनुले ठूलो राजनीतिक सन्देश दिएको छ। यसले भारतीय राजनीति अझै पनि अनुभव र स्थिरताको घेराभन्दा बाहिर जान नसकेको संकेत गर्छ। यसैबीच विपक्षीले नीतिशलाई बारम्बार गठबन्धन परिवर्तन गर्ने र परिस्थिति अनुसार पक्ष बदल्ने रणनीतिकार भन्दै पल्टुरामको आरोप लगाउँदै आएका छन्। तर नीतिशले आफ्नो यस शैलीलाई कमजोरी नभई राजनीतिक आवश्यकता र विकासको निरन्तरताका लागि लिइरहेको निर्णय भन्दै स्पष्टीकरण दिँदै आएका छन्। चुनाव अवधिभर विपक्षी दलले एकपछि अर्को आरोप लगाइरहे। दिल्लीमा भएको बम विस्फोटलाई समेत उनीहरूले चुनावी दाँजोले जोड्दै नीतिश मोदी गठबन्धनलाई दोष दिए। एनडीएले भने यसलाई निराधार दावी गर्दै विकासको एजेन्डा र मतदाताको विश्वास नै आफ्नो शक्ति भएको बताउँदै आएको छ। यही राजनीतिक तरङ्गका बीच बिहारमा 67.13% ऐतिहासिक मतदान भयो, जसलाई विश्लेषकहरूले सत्ता विरोधी भावना भन्दा पनि प्रतिस्पर्धाको उत्साहको परिणाम मानेका छन्। यही नोभेम्बर 6 र 11 तारिकमा दुई चरणमा मतदान सम्पन्न भएको थियो, जसको मतगणना शुक्रबारदेखि थालिएको छ। जारी मतगणनाको प्रारम्भिक नतिजाले नीतिश नेतृत्वको एनडीएले अग्रता कायम गरेको छ। 243 सिटका लागि भएको चुनावको प्रारम्भिक नतिजा अनुसार एनडीएले 200 भन्दा बढी सिटमा अग्रता देखाएका छन्, जसमा जेडीयू 84 र भाजपा 95 सिटमा अगाडि छन्। महागठबन्धन भने 28 सिटमा अगाडि छ। त्यसो त मतगणना जारी रहेको अवस्थामा यो तथ्याङ्क अन्तिम नतिजा आउन अगाडिसम्म तलमाथि हुने देखिए पनि नीतिशको जित र गठबन्धनले बढी सिट जित्ने सम्भावनालाई भने रोक्न सक्ने देखिँदैन। यसले सन् 2020 को तुलनामा जेडीयूको मतदार बढेको पुष्टि गर्छ। 25 में 30 फिर से नीतिश भन्ने नारा केवल प्रचार मात्र नभई मतदाताको मनोविज्ञानसँग मेल खाएको देखिन्छ। नीतिश कुमारको जितको पछाडि निम्न आधारहरू प्रमुख देखिन्छन्। ग्रामीण पूर्वाधारको मजबुती, विधवा, वृद्ध र अपाङ्ग भएकाहरूका लागि नियमित पेन्सन, 1 करोडभन्दा बढी महिलालाई आर्थिक सहयोग, विद्यालयको गार्ड शिक्षकको तलब दोब्बर वृद्धि, अपराध नियन्त्रण र कानुनी व्यवस्थामा सुधार। यी योजनाहरूले सीमान्तकृत वर्गदेखि मध्यम वर्गसम्म उनको विशाल समर्थन आधार तयार पारेको छ। प्रश्न केवल नीतिशले फेरि किन जित्दैछन् भन्ने मात्र होइन, प्रश्न यो पनि हो कि विपक्षी गठबन्धनले युवा पुस्ताको परिवर्तनको चाहनालाई किन ठूलो मतदाता समूहको मतमा रूपान्तरण गर्न सकेन? स्थिर नेतृत्व, विकासका ठोस परिणाम र राजनीतिक अनुकूलन क्षमता, यी तीन आधारले नै नीतिश कुमारलाई फेरि एकपटक बलियो बनाएको छ। विपक्षीले लगाएको धोकेबाज र पल्टु राजनीति जस्ता आरोपले चुनावी परिणाम बदल्न सकेन। यदि उनी फेरि मुख्यमन्त्री चयन भयो भने सिक्किमका पवन चामलिङ, ओडिसाका नवीन पटनायक र पश्चिम बङ्गालका ज्योति बसु जस्ता लामो समयसम्म सत्तामा रहने मुख्यमन्त्रीको सूचीमा सामेल हुनेछन्। बिहारको 2025 को विधानसभा चुनावको प्रारम्भिक नतिजाले नीतिश कुमारको सुशासन र विकासको मोडेलमाथि जनताको विश्वासलाई पुनः अनुमोदन गर्ने देखिन्छ। बिहारको 2025 विधानसभा चुनावको प्रारम्भिक नतिजाले नीतिश कुमारको सुशासन र विकासको मोडेलमाथि जनताको विश्वासलाई पुनः अनुमोदन गर्ने देखिन्छ। युवा नेतृत्व र परिवर्तनको नाराका बावजुद मतदाताले अनुभवी र स्थिर नेतृत्वलाई नै प्राथमिकता दिएका छन्। विपक्षी गठबन्धनका लागि यो परिणाम एक गम्भीर पाठ हो कि केवल सत्ता विरोधी नाराले मात्र चुनाव जितिँदैन, त्यसका लागि जनताले पत्याउने ठोस वैकल्पिक र एजेन्डा र विश्वसनीय नेतृत्व पनि अनिवार्य हुन्छ। यस चुनावले बिहारको राजनीतिमा तत्काल कुनै पुस्तान्तरण नहुने र नीतिश कुमारको प्रभाव अझै केही समय कायम रहने बलियो संकेत दिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।